ल, के अरे, पहिला सेल्फ इन्ट्रोडक्सन भनियो होइन, जापानिजमा के भनियो? जिको सेउकाई। म्युट गर्नुहोस् है सबैले, म एकछिन केही कुराहरू राख्छु आफ्नो। सबैले म्युट गरिदिनु होला है, डिस्टर्ब आइरहेको हुन्छ। र पालै पालो कोहीले चाहिँ बोल्न मन छ भने म भन्छु, त्यसले चाहिँ जवाफ दिनु होला है, एन्सर दिनु होला है। जिको सेउकाई जापानमा अथवा जहाँ पनि हाम्रो संसारभरि नै जिको सेउकाई सेल्फ इन्ट्रोडक्सन। सेल्फ इन्ट्रोडक्सन भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तपाईँहरू कस्तो हुन्छ भने तपाईँहरू कहीँ जानुभयो, नयाँ ठाउँमा जानुभयो अथवा तपाईँ नयाँ पर्सनहरूसँग मिल्नुभयो भने तपाईँको बारेमा उनीहरूलाई पहिला त्यति धेरै थाहा नहुन सक्छ। र हामी अरू के भनिन्छ, first impression is last impression होइन। र जापानिजमा के भनिन्छ भने दाई इची इन्स्यो भनिन्छ। दाई इची इन्स्यो, यो शब्दलाई चाहिँ तपाईँहरू रिमेम्बर गर्नुहोस् अथवा नोट गर्नुहोस्। दाई इची इन्सो। दाई इची भनेको फर्स्ट, एकदम एट फर्स्ट। दाई इची भनेको पहिलो इम्प्रेसन, इन्सो भनेको चाहिँ तपाईँको इम्प्रेसन, फर्स्ट इम्प्रेसनलाई जापानिज शब्दमा भनियो दाई इची इन्सो। इन्सो त्यसलाई चाहिँ त्यो फ्रेजमा भनियो दाई इची इन्सो भनेपछि। र यो जापानमा एकदमै महत्त्वपूर्ण छ। फेरि अरू देशमा त छँदैछ, तर जापानमा एकदमै इम्पोर्टेन्ट। भोलि पर्सि तपाईँहरू जापानमा आफ्नो करियर चुज गरेर काम गर्न आउनुहुन्छ, अनि त्यो सन्दर्भमा चाहिँ अथवा भोलि पर्सि तपाईँहरू कुनै कम्पनीको इन्टरभ्यू दिनुहुन्छ र उनीहरूले तपाईँलाई पहिला कहिले देखेको नि हुँदैन, भेटेको नि हुँदैन, तपाईँको नाम पनि थाहा हुँदैन राम्रोसँग होइन, तपाईँको एउटा सिभी मात्रै उनीहरूको हातमा हुन्छ। तर पनि जापानिजहरूले चाहिँ त्यो जज गर्ने, तपाईँहरूलाई चाहिँ जज गर्छ केबाट भन्दा तपाईँको पहिलो सुरुको चाहिँ तपाईँको इम्प्रेसन कस्तो छ, तपाईँको आइसाचु भन्छ होइन, तपाईँहरूको चाहिँ ग्रिटिङहरू कतिको राम्रो छ, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, तपाईँ राम्रोसँग आफूलाई प्रेजेन्ट गर्न सक्नुभएको छ कि छैन, एकदम इम्पोर्टेन्ट हुन्छ है। भोलि पर्सि तपाईँहरू काम गर्दै जाने सिलसिलामादेखि लिएर हरेक क्षेत्रमा तपाईँको नयाँ नयाँ मानिसहरूसँग तपाईँहरू कन्ट्याक्ट डिल गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। र तपाईँप्रति अरूले बनाउने धारणा कस्तो हुन्छ भन्दा तपाईँको सेल्फ इन्ट्रोडक्सन चाहिँ मजबुत हुनुपर्छ। र यो चाहिँ अब सेल्फ इन्ट्रोडक्सन भनेपछि अब एकजनालाई सोध्छु है म, सुरजजी, सुरज सान, सुरज सान माइक अन गर्नुहोस् त।
हाई सेन्सेई। हाई सेन्सेई।
अहिले एकछिन ढुक्कले तपाईँ नेपालीमै बात गर्नुहोस् है। हाम्रो यो भाषा भनेको पहिला चाहिँ बुझ्ने, त्यसपछि बल्ल त्यसलाई प्रयोग गर्ने है, बुझ्नुभयो नि? हामी फर्स्ट सेसनमा चाहिँ मजाले यसको बारेमा हामी विचार मन्थन गर्छौँ र सेकेन्ड सेसनमा चाहिँ हामी यसलाई युज गर्छौँ प्र्याक्टिकल्ली है।
हुन्छ सेन्सेई।
यो चाहिँ तपाईँहरूको प्र्याक्टिकल क्लास जस्तो सोच्नुहोस् कि है।
हुन्छ। हजुर।
र सेल्फ इन्ट्रोडक्सन भनियो होइन, सेल्फ इन्ट्रोडक्सनमा चाहिँ के के कुराहरू चाहिँ हामीले भन्नुपर्ने हुन्छ, तपाईँको आफ्नो विचार राख्नुहोस् त।
नाम भन्नुपर्छ, उमेर, नाम भयो, उमेर भयो, ठाउँ भयो, ठाउँको नाम, त्यसै आफ्नो परिवारमा कतिजना छन्, परिवार कतिजना छन्, को को छन्, आफ्नो के भन्छ भने के मनपर्छ,
हजुर। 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 हजुर।
केमा राम्रो छु मलाई, ममाथि के भन्छ भने गुड पोइन्ट र ब्याड पोइन्टहरू।
हजुर। गुड पोइन्ट र ब्याड पोइन्टहरू है। जस तपाईँहरूले चाहिँ अब म तपाईँहरूलाई भन्छु, तपाईँहरूले त्यही अनुसार लेख्नुहोस् है। अब तपाईँहरूलाई थाहा नै छ सबैले, तपाईँ माइक अफ गरिदिनुहोस्, धन्यवाद तपाईँको यसको लागि, एन्सरको लागि माइक अफ गरिदिनुहोस्।
हजुर हुन्छ।
तपाईँको चाहिँ सेल्फ इन्ट्रोडक्सनमा चाहिँ सुरुमा चाहिँ आफ्नो नाम भनियो है, लेख्नुहोस् है, नेम लेख्नुहोस्। तपाईँ पहिला थ्योरी क्लास हुन्छ नि प्र्याक्टिकल क्लास हुन्छ है। पहिला नेम भनियो, आफ्नो नाम, त्यसपछि नाम लेखेपछि तपाईँको वर्ष, उमेर कति वर्षको हुनुभयो, लगभग उमेर खुलाइन्छ है। तपाईँको इन्टरभ्यूहरूदेखि लिएर कसैसँग तपाईँको इन्टरभ्यूमा चाहिँ उमेर चाहिँ खुलाइन्छ नै होइन, कति वर्षको भयो आफूले बताइन्छ नै। तर भोलि पर्सि तपाईँ चाहिँ तपाईँको इन्ट्रोडक्सन भोलि पर्सि तपाईँ नयाँ मान्छेसँग भेट्दा नाम खुलाउनै पर्छ, उमेर खुलाउनै पर्छ भन्ने चाहिँ छैन है। कतिपयहरूले आफ्नो उमेर खुलाउनै पर्छ भन्ने बाध्यता त भएन, तर इन्टरभ्यू जस्तो मुख्य मुख्य ठाउँमा चाहिँ खुलाउनु पर्यो है। जस्तो भोलि पर्सि तपाईँ काममा आइसकेपछि इन्टरभ्यू तपाईँको चाहिँ अब उमेर चाहिँ सबैसँग खुलाउनु पर्छ भन्ने छैन, तर इन्टरभ्यू जस्तो मुख्य मुख्य पार्टमा चाहिँ आफ्नो उमेर पनि खुलाउने। नेम, एज, सेकेन्डमा एज है, कति वर्ष, नेम लेख्यो, एज, अनि त्यसपछि तपाईँको देश, पहिले ठाउँ भन्दा नि देश है, तपाईँले पोखरा, वालिङ, बर्घाट भने पनि कुन देश हो त भन्नु पऱ्यो नि त पहिला, होइन? आफ्नो देश। अनि देश त्यो भन्ने तरिकाहरू म पछि सिकाउँछु है। पहिला पोइन्टहरू सिकाउँछु। पहिला नेम, एज, अनि तपाईँको चाहिँ देश है, नेम, एज, देश। त्यति भनिसकेपछि तपाईँले अब के भन्नु, मेरो आफ्नो देश भन्नुभयो, देश भन्दा चाहिँ म फलानु फलानु देशबाट आएको, फलानु फलानु ठाउँमा अहिले बस्छु, होइन? भनेपछि तपाईँले के भन्नु पर्यो, अब देशभित्रको प्लेस भन्नु पर्यो है। नेम, एज, देश, प्लेस। अलिकति अङ्ग्रेजी र मिक्स भयो तर पनि नेम, एज, अनि तपाईँको आफ्नो देश, अनि आफू ठाउँमा आफू बसेको ठाउँको प्लेसको नेम भन्नु पर्यो है। अब त्यति भनेपछि लगभग लगभग यो मान्छे फलानु नाम गरेको, यति वर्षको रहेछ, होइन? जापानिजहरू सटिक हुन्छन् के, सटिक के है, ठ्याक्क ठ्याक्क चाहियो क्या उनीहरूलाई, दायाँ बायाँ बुझ्दैन, त्यही भएर हामीले पनि सटिक रूपमा प्रस्तुत हुनुपर्छ। अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ के भन्ने हो, हाम्रो परिवारमा चाहिँ यति यतिजना मान्छे छन् फ्यामिलीको बारेमा है। अब मेरो परिवारमा 5जना छन्, मेरो परिवारमा 3जना छन्, मेरो परिवारमा 2जना छौँ, होइन? मेरो परिवारमा 6जना छौँ। परिवारमा भएको सङ्ख्या भन्ने है, फ्यामिली मेम्बरको काउन्ट। अब यो यो छौँ भनेर भन्न सकियो भने बेटर, नसके पनि हाम्रो परिवारमा चाहिँ यतिजना छौँ है भनेर चाहिँ फ्यामिलीको बारेमा भन्नु पर्यो है। अब फ्यामिली भनिसकेपछि तपाईँको अब चाहिँ के भन्नुपर्छ भने फ्यामिली पनि भनियो, होइन? त्यसपछि तपाईँको सिउमी, तपाईँको हबी के हो, तपाईँ के कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ, सिउमी है, सिउमी भन्छ होइन, तपाईँहरूलाई थाहा होला। सिउमी तपाईँको हबी के हो, त्यो हबीको बारेमा पनि खुलाउनु पर्यो है। अब स्टार्टिङमा के भन्नु पर्यो, हाजिमे मासितेबाट स्टार्ट गर्नु पर्यो होइन। सुरुमा हाजिमे मासिते, नेम, एज, अनि आफ्नो देश, अनि आफू बसेको प्लेस, अनि फ्यामिली काउन्ट, त्यसपछि आफ्नो हबी होइन। अब लास्टमा केले इन्ड गर्नु पर्यो, दोजो योरोसिकु ओनेगाई सिमासले होइन। दोजो योरोसिकु ओनेगाई सिमास, यो शब्द पनि तपाईँहरू कसैको लड गरिन्छ है, यो नहोस् है। दोजो योरोसिकु ओनेगाई सिमास, नाइस टु मिट, दोजो योरोसिकु ओनेगाई सिमासबाट इन्ड गर्नु पर्यो। ल अब म एकजनालाई जान्छु है, कसलाई जाउँ भन्दा कमला खत्रीले माइक अन गर्नुहोस् त। कमला खत्रीले माइक अन गर्नुहोस्।
सेन्से।
ल है, अब म तपाईँलाई भन्छु, सुरुमा के भन्ने अरे? सुरुमा सेल्फ इन्ट्रोडक्सन दिँदाखेरि
हाजिमे मासिते।
हाजिमे मास्ते भन्ने है।
हजुर।
हाजिमे मास्तेको अर्थ के हो भन्नुहोस् त?
स्टार्टिङ पोइन्टमा हामीले स्टार्ट गर्दा चाहिँ
हजुर।
सुरुमा जस्तो हामीले नमस्ते भनिन्छ नि।
हजुर हजुर।
त्यसरी हाजिमे मासिते।
ल ल, नाइस टु मिट you अथवा तपाईँको हाजिमे मास्ते भनेको अब चाहिँ कस्तो बेला प्रयोग गरिन्छ ल भन्नुहोस् त मलाई, कोसँग प्रयोग हामीले चाहिँ त्यो हाजिमे मास्ते शब्द चाहिँ कोसँग प्रयोग गरिन्छ भन्नुहोस् त, कस्तो कन्डिसनमा? सबैले ध्यान दिएर सुन्नुहोस् है। हजुर, कस्तो कन्डिसनमा कि कोसँग?
इन्टरभ्यू दिँदा।
अनि ठ्याक्कै ठेट शब्दमा भन्नुहोस् त, इन्टरभ्यूमा त भन्नुभयो हाजिमे मास्ते होइन।
हजुर।
अब म तपाईँलाई इक्जाम्पल दिन्छु क्या, जस्तो तपाईँ चाहिँ इक्जाम्पल दिउँ कि नदिउँ, हाजिमे मास्ते चाहिँ म तपाईँलाई भनिदिन्छु। हाजिमे मास्ते भनेको फर्स्ट टाइम इन्टरेक्सन हुँदाखेरि जोसँग तपाईँ फर्स्ट पटक भेट्नुभएको छ नि, जोसँग फर्स्ट पटक, सेकेन्ड पटक भेटियो भने त्यसलाई हाजिमे मास्ते भनिँदैन है।
हजुर।
हाजिमे भनेको पहिलो, जस्तो के पहिलो पटक भेट्दाखेरिको तपाईँको आइसाचु भन्ने ग्रिटिङ चाहिँ हाजिमे मास्तेबाट स्टार्ट भयो के, बुझ्नुभयो नि? तपाईँले त्यो व्यक्तिलाई पहिला भेट्नुभएको छ, पहिला देख्नुभएको छ, पहिला बोल्नुभएको छ भने त्यसलाई हाजिमे मास्ते प्रयोग गर्न मिल्दैन, बुझ्नुभयो?
हजुर।
क्लियर भयो?
हजुर।
तपाईँले झुक्किएर कसैलाई हाजिमे मास्ते भनिदिनु भयो भने यदि तपाईँलाई कहिले पहिले त्योसँग बोल्नुभएको थियो होइन, अथवा कहिले भेट्नुभएको थियो, अनि तपाईँले बिर्सिनुभयो, हाजिमास्ते भनेर तपाईँले भन्नु भने त्यसले याद गरिरहेको हुन्छ, ए हाजिमास्ते जाने हो भन्छ क्या, हाम्रो पहिलोपटक त होइन है भन्छ क्या उसले।
हजुर।
पहिलोपटक जुन पनि व्यक्तिसँग तपाईँ अब इन्टरभ्यू दिने मान्छेसँग त लगभग लगभग हामी पहिलोपटक कुरा गरिरहेको हुन्छौँ, त्यही भएर हामी के भन्छ हाजिमास्ते प्रयोग गरिन्छ है।
हजुर। हजुर।
तपाईँ भोलि पर्सि काममा यहाँ जापानमा आइसकेपछि पनि अब तपाईँ छिर्ने बित्तिकै सुरुमा त तपाईँ नयाँ हुनुहुन्छ भनेपछि त तपाईँलाई पनि उनीहरूले हाजिमे मास्ते भन्छ, तपाईँले पनि उनीहरूलाई हाजिमे मास्ते भन्नुहुन्छ स्टार्टिङमा, बुझ्नुभयो?
हजुर। हजुर।
अनि तपाईँ पछि भोलि पर्सि अब तपाईँ काम गर्ने ठाउँमा अर्को व्यक्ति आयो भनेपछि अब त्यसले पनि तपाईँलाई नि हाजिमे मास्ते भन्छ, तपाईँले पनि त्यसलाई हाजिमे मास्ते भन्नुहुन्छ होइन। पहिले तपाईँहरूको देखभेट कहिले नभएको कन्डिसनमा मात्रै हाजिमे मास्ते प्रयोग हुन्छ है, बुझ्नुभयो नि?
हजुर।
अनि हाजिमे मास्ते भन्ने, त्यसपछि ग्रिटिङहरू गर्ने है। बो भनेको शिर निहुर्याएर एकचोटि हाजिमे मास्ते गरेपछि एकचोटि शिर निहुर्याउने है पहिला। अनि जहिले पनि जापानिजमा चाहिँ यो आइसाचु पनि म तपाईँलाई छुट्टै एउटा क्लास लिन्छु आइसाचुको होइन। आइसाचु चाहिँ जहिले पनि शब्द बोलिसकेपछि एक्सन, पहिला बोल्दा बोल्दै अथवा त्यो नभइकन हाजिमे मास्ते भनेर बल्ल बो गरिन्छ है, बुझ्नुभयो?
हजुर।
क्लियर हुनुभयो? पहिला हाजिमे मास्ते भनेर एकचोटि बो गर्नुहोस् त ल हजुरले। हाजिमे मास्ते भन्नु अनि गर्नु त एक्सन।
क्यामेरा अन गरेर।
क्यामेरा अनै छैन र हजुरको?
हाजिमे मासिते।
अनि टाउको झुकाएको खै?
झुकाएको हाजिमे मासिते।
हो र, तपाईँको राम्रोसँग नआएर हो र। क्यामेरा अन छैन र हजुर? छैन।
हजुर।
त ए अनै छ त। हाजिमे मास्ते भनेर यस्तो गर्नु पर्यो है भनिसकेपछि, बुझ्नुभयो नि?
हजुर।
ल, त्यसपछि यो चाहिँ तपाईँले चाहिँ यो सेल्फ इन्ट्रोडक्सन पार्टलाई चाहिँ एकदम ध्यान दिनुहोस् है। तपाईँहरूको मोस्ट अफ the इन्टरभ्यूमा तपाईँको यही नै छ प्रब्लम। हामीलाई लाग्छ एकदम यो चाहिँ क्वेसन होइन, यो चाहिँ हाम्रो मेन क्वेसन होइन, हाम्रो यो चाहिँ त्यति उ छैन, नाम सोधेको मात्रै होला भनिन्छ। तपाईँको एकदम 50% जजमेन्ट चाहिँ यो तपाईँको चाहिँ सेल्फ इन्ट्रोडक्सन भइसकेको हुन्छ क्या है। यो कुराहरू चाहिँ एकदम ध्यान दिनु होला। तपाईँको ग्रिटिङ आइसाचु एकदम मोस्ट इम्पोर्टेन्ट थिङ हो कि जापानमा है, बुझ्नुभयो?
हजुर सेन्से।
आइसाचु चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। अब आइसाचु भनेपछि यो पनि एउटा यिनीहरूको चाहिँ संस्कार बुनका भन्छ क्या। यो तपाईँको सेल्फ इन्ट्रोडक्सन दिनु पनि एउटा बुनका, यिनीहरूको कल्चर हो के, बुझ्नुभयो नि? जस्तो हाम्रोमा चाहिँ कसैलाई परिचय दिनु कल्चरमा, कल्चर त खासै होइन नि त हाम्रो त, एउटा भनौँ परिचय दिनु त कल्चर होइन नि त हाम्रो।
हजुर। हजुर।
यिनीहरूको चाहिँ के हो भने त्यो एउटा कल्चरको रूपमा डेभलप छ के, परिचय त्यही ढङ्गले नै सबैले गर्छन्। अल जापानिजले चाहिँ त्यही एउटै ढङ्गले चाहिँ एउटै संस्कारले त्यही सिस्टमले नै परिचय आदान प्रदान गर्छन् के, बुझ्नुभयो नि?
हजुर सेन्से।
त्यो चाहिँ उनीहरूको रगत रगतमा छ, यसरी नै गर्ने भनेर एउटा फिक्स छ उनीहरूको। त्यो बाहेक उनीहरूले अरू तरिकाले सेल्फ इन्ट्रोडक्सन गर्दैन आफ्नो पनि के, जापानिजहरू गर्दा पनि त्यो बाहेक अर्को कल्चरले गर्दैनन् के, बुझ्नुभयो नि? त्यही भएर हामीले पनि उनीहरूको कल्चर अनुसार नै हामीले उनीहरूलाई गर्न सक्यौँ भने हाम्रो चाहिँ इम्प्रेसन राम्रो हुन्छ र हाम्रो चाहिँ अब हाम्रो सेल्फ इन्ट्रोडक्सन पार्ट चाहिँ राम्रो हुन्छ है। ल अब हजुरलाई thank you टाइमको लागि, हजुर म्युट गरिदिनु होला है।
अरिगतो।
अरिगातो गोजाइमास बोल्नुहोस् त, बोल्नुहोस्, अरिगातो गोजाइमास भन्नुहोस्।
आरिगातो गोजाइमासु सेन्से।
ल म इतासिमास्ते बोल्नुपर्छ है। बोल्नेको पिठो बिक्छ, नबोक्नेको ढिँडो बिक्दैन होइन, कसो बोल्नुपर्छ है, बोलेर अघि बढिन्छ।
हाइ सेन्से।
हस्, thank you. Mute गर्नुभयो। अब जाउँ हामी पख्नु है। तपाईँहरूको फेरि नाम पनि चेन्ज गर्नु होइन, नाम चाहिँ अब नेक्स्ट क्लासमा आउँदा चाहिँ नेम पनि अलिकति चेन्ज गरेर आउनु है। ग्यालेक्सी A12 कसको हो?
ग्यालेक्सी A12 unmute गर्नुहोस्।
हाई सेन्सेई।
ए है, हजुर भर्खरै बोल्नुभएको होइन र?
होइन सेन्सेई।
ए होइन है, होइन है। भिडियो के भइरह?
मेरो भिडियो आएको छैन सेन्सेई।
है, म हेर्छु है। एकैछिन है, म काम गर्दैछु। एकैछिन। ओप्पो कसको हेर्नु त एकचोटि। ओप्पोले भिडियो अन गर्नु त। हजुर, के अरे उ गर्नु, माइक अन गर्नु, भिडियो अन गर्नु त। हजुर, बोल्नु त।
はい、先生。
ल है, आइबल ल हजुरले चाहिँ
हजुर।
थोरै आफ्नो बारेमा सेल्फ इन्ट्रोडक्सन नआत्तिकन बिस्तारै दिनु है। ल, ओनेगाइसिमासु।
はじめまして。私はपौडेल
रोक्नु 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 है। मैले अघि पनि तपाईँलाई भनिसकेँ, नआत्तिनु, हाजिमे मास्ते भन्नु, रोकिनु अनि बल्ल गर्नु। पहिला वर्ड अनि एक्सन है, नआत्तिनु है, ढुक्क हुनु। हामी सबै पढ्ने हो, सिक्ने हो, राम्रोसँग अघि बढ्ने है, बुझ्नुभयो नि? नआत्तिनु। ल फेरि रिस्टार्ट गर्नु है। म 1 2 3 भन्छु। 1 2 3 गो।
はじめまして。
भएन है, भएन है।
किन देखा छैन र?
बुझ्नुभयो? होइन, देखाएको छ, तपाईँले बोल्नुभयो, पहिला बोलेर सक्नुहोस्, अडिनुहोस्, अनि बल्ल यसरी गर्नुहोस् कि झुक्नुहोस्, बुझ्नुभयो?
हजुर। हजुर।
ल ट्राई गर्नुहोस्।
बुझेँ। はじめまして。
हो, त्यसरी गर्नुहोस् है, यसरी कन्टिन्यू गर्नुहोस्।
はじめまして。
भएन नि फेरि, अहिले गर्नु थियो, अहिले गर्नु थियो, अहिले भएन, फेरि गर्नुहोस्।
私ははじめまして。
बस।
私はपौडेल पाण्डे शान्तिと申します。
जति धेरै टाउको नझुकाउनु, नहल्लिनु, अब भयो। ए स्टडी।
34歳で結婚しています。主人はネパールです。現在はनवलपरासीに住んでおります。家族は3人います。ご主人と人と娘です。趣味はダンスです。日本の会社で働くために日本語を勉強しております。本日どうぞよろしくお願いいたします。
सुन्नु है म्याडम, हजुरले एकचोटि चाहिँ के भन्नुभयो भने अलिकति डिफिकल्ट भयो क्या हजुरको, अलिकति मिलेन, कहाँ नमिले नमिले जस्तो भयो है। म मिलाइदिन्छु है, बुझ्नुहुन्छ है? कपी र कलम छ?
छ।
नभए लिएर आउनुहोस् त।
छ।
र तपाईँको अरूले पनि त्यही अनुसार गर्नु। तपाईँको चाहिँ जस्तो पहिलो भन्नु, एक एक शब्दमा जाउँ है। नआत्तिनु। तपाईँले चाहिँ पहिला के भन्नुभयो? हाजिमे मास्ते भन्नुभयो।
हजुर।
अब सफमा लेख्नु है।
अनि तपाईँले बोलेको कुरा एक एक सेन्टेन्स बोल्नु, म एक एक सेन्टेन्स सच्याइदिन्छु है, एउटा एउटा वाक्य बिस्तारै भन्नु। हाजिमे मास्ते भन्नुभयो, त्यसपछि के भन्नुभयो?
कोम्बानुवा भनिन।
होइन, ठिक छ, मैले बुझेँ।
वातासिवा।
तपाईँले त्यहाँ एकचोटि मिस्टेक लेख्नु हो भने सधैँ मिस्टेक पढिराख्नुहुन्छ क्या, अनि सधैँ मिस्टेक बोलिराख्नुहुन्छ, सधैँ मिस्टेक भइरहेको छ कि, त्यही भएर सच्याउने है। ल, वातासिवा।
पौडेल पाण्डे शान्ति।
अब पौडेल पाण्डे पनि, पौडेल पाण्डे पनि अलि हुँदैन। पाउदेरु, पाउदेरु लेख्नु, पाउदेरु जे छ त्यही है, पाउदेरु काताकाना भन्नु पर्यो नि त। पाउदेरु।
हजुर। पाण्डेको
पाण्डे। शान्ति होइन?
हजुर।
तो मौसीमास। ल, पहिला हाम्रो नेम, फर्स्टमा नेम क्लियर भयो? ल भन्नुहोस् त।
पाउदेरु पाण्डे शान्ति तोमौसीमास।
ल, पहिला नेम भयो हाम्रो दोस्रोमा, अब दोस्रोमा एज है।
हजुर।
इमा सान्ज्यु योन्साई देश, त्यति। इमा सान्ज्यु योन्साई देश, त्यो के कन सेकन्ड नभन्नु है, अहिले परेन।
ल।
फर्मेटमा जाने हो, सिस्टममा जाने हो, एकदम सजिलो तरिकाले अघि बढ्ने हो क्या, कम्प्लेक्स बनाउने होइन केही कुराहरू।
फेरि भनिदिनु त सर।
ए, के कुरा होला?
यही एजको।
ए, इमा सान्ज्यु योन्साई देशमा चाहिँ 34 इयर्सको हुनुहुँदो रहेछ। त्यो भएको कारणले चाहिँ इमा सान्ज्यु योन्साई देश भन्नाले हामीले चाहिँ अहिले मैले लेखाएको थिएँ नि नेम एज।
यो मैले भनेको चाहिँ अलिक डिफिकल्टै हो।
अलि यस्तो नि म्याडम, तपाईँले डिफिकल्ट भनेर भन्दा पनि पहिला सहज तरिकाले जाने है, पहिला सहज तरिकाले जाने। त्यो भयो भने तपाईँहरूको के हुन्छ भने राम्रो इफेक्टिभ हुन्छ कि, इफेक्टिभ वेले जाने है। मैले बुझेको छु। अनि नेम भन्नुभयो, एज भन्नुभयो होइन?
हजुर।
अब त्यसपछि के भन्नु पर्यो तपाईँले त्यहाँ एउटा शब्द के सिउजिन हो कि के भन्नुहुन्थ्यो, अब पढ्नुहोस् त। पढ्नुहोस् त त्यहाँ।
सिउसिनवा नेपाली देश। सिउसिनवा नेपारू देश।
नेपारू सिउसिन देश भन्नु।
ए, त्यसरी भन्ने।
सजिलो तरिकाले भन्नु के है।
हुन्छ।
अथवा नेपारू कारा माइरीमास।
सर, मैले त कुनिवा नेपाल देश लेखेको छु, त्यो मिल्दैन र?
अथवा के भन्नुभयो अरे?
कुनिवा नेपाल जिन देश।
कुनिवा नेपारू जिन देशको म अर्थ भनौँ।
नेपारू देश। अनि म त नेपाली उसो हो, कुनिवा नेपाली देश भनिदिउँ न, मैले त्यही लेखेको छु कि त्यही पढिरहेको छु।
होइन। त्यही भएर अब सबैले चाहिँ आफूले सच्याउनु है, फर्मेट सबैको एउटै गराउनु। कुनिवा नेपारू कारा किमास्ता भन्न मिल्यो एउटा है, नेपारू जिन देश यतिमा सकिदिनुहोस् न, किन धेरै लामो बनाउनुहुन्छ? कुनिवा नेपारू जिन देश त्यसो नलेख्नु है, त्यो अलिकति नमिल्ने कुराहरू नि हुन्छ। नेपारू जिन देश, नेपारू जिन देश, नेपाली हुँ भन्नुहोस् के, होइन?
नेपारू जिन देश भन्ने कि नेपारू सिउसिन देश भन्ने?
नेपारू सिउसिन देश भन्नुहोस् अथवा होइन, अथवा नेपारू जिन देश भन्नु के, कति सजिलो।
हजुर।
नेपारू कारा माइरीमास्ता भन्नुहोस्, अझै भन्न मन छ भने होइन?
हुन्छ।
नेपारू जिन देश भन्नु न, कति सजिलो भयो, केही गर्नै परेन होइन? ए नेपाली रहेछ भने नि होइन?
त्यही।
अब नेम भयो, एज भयो, अनि त्यसपछि अब गेन्जाइवा होइन, काठमाडौँ सुन्दैमास, नवलपरासी नि सुन्दैमास।
नवलपरासी।
गेन्जाइवा अहिले चाहिँ म नवलपरासीमा बसिरहेको होइन, बसोबास गरिरहेको छु।
सुन्दै ओरिमास मिल्दैन।
अब एकदम मिल्छ, सुन्दै ओरिमास भन्नु त ल।
सुन्दै ओरिमास भनेको थिएँ कि मैले।
ठिक छ। अब
ज्ञान नवलपरासी सुन्दै ओरिमास।
गेन्जाइवा नवलपरासिनी सुन्दे ओरिमास, सुन्दे ओरिमास के अरे?
सुन्दे ओरिमास।
सुन्दे ओरिमास है। करेक्ट फर्म युज गर्नु है, शब्द पनि त्यो फेरि गेन्जाई भन्दा पनि राम्रोसँग के टक्क प्रोनाउन्सिएसन पनि ख्याल गर्नुहोस् है। गेन्जाई वा नवलपरासी नि सुन्दे ओरिमास भयो होइन। अब खाजोकु आयो। खाजोकु वा कतिजना हुनुहुन्छ?
साननिन इमास।
खाजोकु वा साननिन इमास। अब त्यसपछि तपाईँको स्युमीको बारेमा भन्नुहोस्।
सिउमी भन्ने यदि यो जो हुनुहुन्छ नभन्ने।
यो जो भनेर भन्नुहुन्छ भने नि भन्नुहोस्, केही भएन।
हितोरी मुसुमे देश भनेको थिएँ कि मैले।
होइन हुन्छ भन्नुहोस्, त्यो भन्न चाहिँ केही अप्ठ्यारो कुरो भएन। तर सेल्फ इन्ट्रोडक्सनमा चाहिँ मैले तपाईँलाई फोकस दिन्छु भने छोटो मिठो इफेक्टिभ र बुझ्ने हुन पर्यो के है। बुझ्नुभयो नि? छोटो मिठो इफेक्टिभ हुनु पर्यो के, कम्प्लेक्स बनाउने होइन नि त। तपाईँको परिचयलाई चाहिँ सटिक बनाउनु पर्यो। र चाहिँ स्युमी लेख्नुहोस्।
स्युमी वा दान्सु देश।
दान्सु हो सुरुको त देश लेख्नुहोस्।
ए।
यो चाहिँ फर्म हो है, सुरुको तको फर्म हो। वातासी नो स्युमी वा दान्सु हो सुरुको त देश।
फेरि भनिदिनु त।
वातासी नो स्युमी वा दान्सु हो सुरुको त देश। अथवा तपाईँहरूले डान्सको ठाउँमा अरू कुराहरू लेख्नुहोस् है। ओन्गाको किकको त देश, फरक फरक है, सबैले एउटै पनि नबनाउनुहोस्। गाना सुन्ने, गीत गाउने, उता हो उता हो को त देश।
स्युमी वा उता हो उता हो कोतो देश लेखेको छु मैले।
हजुर एकदम राइट, करेक्ट।
अब मेरो वाला।
हजुर के लेख्नु
स्युमी वा उताउ, स्युमी वा उताओ उताउ कोतो देश।
हजुर जे कुरा नि त्यो फर्ममा भन्नु हो भने राम्रो सुनिन्छ है।
सुइमी वा रेउरी ओ चुकुरु कोतो देश सेन्सेई।
एकदम राम्रो। के पकाउनुहुन्छ हजुरले?
गोहान।
गोहान है। ल ठिक छ। अब सेल्फ इन्ट्रोडक्सनको चाहिँ तपाईँहरूले चाहिँ अब यसरी नै भन्नाले घर पहिला नाम एउटा सिरियल वाइज भन्ने, आफ्नो दिमागमा पनि त्यही माइन्ड मेकअप गराउने र यसले यो कुरालाई प्र्याक्टिस गर्ने र कम्प्लेक्स नबनाइकन फरर भन्न सक्नु पर्यो के। कहिले पनि हाम्रो के हुन्छ भने बोलीचाली चाहिँ अड्किएन, फर्र भन्ने हो भने पनि थोरै जाने पनि ए यो जान्ने रहेछ है भन्ने हुन्छ क्या, एउटा प्रभाव पर्छ। त्यही धेरै जाने पनि अब त्यही कुराहरू हामीले अड्की अड्की सोची सोची के भन्नु पर्यो भने हाम्रो के हुन्छ, यो त नजान्ने रहेछ कि भन्ने इम्प्रेसन पर्छ क्या। यो धेरै कहाँ पर्छ भन्दा सेल्फ इन्ट्रोडक्सन जिको सेउकाईमा यसको असर धेरै पर्छ क्या। जिको सेउकाई चाहिँ फर्र भन्न सकियो, छोटो मिठो र तपाईँको टेक्निक पुर्याएर भन्न सकियो भने त्यसपछि सहज हुन्छ क्या। अरू कुराहरू भन्दा पनि यसमा चाहिँ तपाईँको छोटो मिठो इफेक्टिभ हुनु पर्यो है जिको सेउकाई भनेको। यो चाहिँ सबैले ख्याल गर्नु है। कोही कन्फ्युज हुनुहुन्छ? अब हाम्रो नेक्स्ट क्लास चाहिँ 3 मिनटको के 10 मिनटको लागि एकछिनपछि ब्रेक हुन्छ। त्यसपछि हामी चाहिँ सबैको सेल्फ इन्ट्रोडक्सन आज सुन्छौँ र तपाईँहरूलाई नेक्स्ट क्लासमा होमवर्क पनि दिन्छु म। आज हामी यो टपिकलाई क्लियर पारेर अघि बढ्छौँ है, क्लियर नपारी हामी अघि बढ्दैनौँ। कसैले क्वेसन सोध्नु छ, नबुझेको छ भने सोध्नुहोस् है। अब 2.5 मिनट छ।
अनि हामीले यो जीको सेउका यति नै भन्ने, अनि यसपछि अब दौजो भन्दै हुन्छ, अरू चाहिँ नभन्ने।
दौजो मात्रै भन्नु त नभन्नु होला है।
दौजो योरोसितो ओनगाई त सिमास के।
हजुरले अलि स्पष्ट बोलिराख्नु भएको छैन है, म सुनिरहेको छु, अलिकति ध्यान दिनुहोस् है। भन्न शब्द भनिराख्नु भएको छ।
दोजो योरोसिकु ओनेगाइसिमास भन्नु।
योरोसिकु ओनेगाइसिमास।
क्लियर हो है त्यो शब्दहरू पनि। दौजो त्यस्तो नभनिकन राम्रोसँग दोजो योरोसिकु ओनेगाइसिमास भन्नुहोस् है, क्लियरली सुस्तरी।
भन्नुहोस् त, एकचोटि भनिहेर्नुहोस् त।
どうぞよろしくお願いいたします。
योरोसिको होइन के? योरोसिको भयो त फेरि झ्याउ हुन्छ नि। योरोसिकु भन्नु त।
सिकु।
योरोसिकु।
योरोसिकु।
हजुर, योरोसिकु है, बुझ्नुभयो? त्यहाँ सच्याउनु पर्ने छ भने सच्याउनुहोस् है। दोजो योरोसिकु ओनेगाई सिमास है। अरू कसैलाई सोध्नु छ? केही नबुझेको छ भने सोध्नुहोस् है।
10 मिनेट।
2.5 मिनेट टाइम छ भन्नुभएको थियो त, सेन्से त जानुभयो। ए, आउनुभयो।
आउनुभयो।
आउनुभयो। आउनुभयो।
सेन्से म्युट अन गर्नु अनि बोल्नु।
ए, अब 10 मिनटपछि।